एउटै कलाकार 12वटा सिरियलमा देखिँदा विनोदले बनाएका छन् फरक पहिचान। दर्शकवृन्द, उनी हुन् विनोद श्रेष्ठ। कुनै समय म्युजिक भिडियोमा सर्वाधिक खोजिने पुरुष मोडेलका रूपमा चिनिएका विनोद यति बेला नेपाली टेलिसिरियलमा सबैभन्दा धेरै खोजिने पुरुष कलाकारका रूपमा चिनिन्छन्। विनोद श्रेष्ठले पछिल्लो समय एक दर्जन टेलिसिरियलहरूमा अभिनय गर्दै आएका छन्। एउटै व्यक्ति 12वटा सिरियलमा देख्दा दर्शकहरू पनि झुक्किरहेका हुन्छन्। हरेक सिरियलमा अलग अलग पात्र निभाइरहेका विनोद श्रेष्ठ आशा खड्काको चर्चित सिरियल भुन्टीदेखि बल्छी ध्रुवेको चर्चित सिरियल जुठे र सकससम्म अभिनय गरिरहेका हुन्छन्। अलग अलग सिरियलमा अलग अलग नामबाट परिचित बनेका विनोद श्रेष्ठले भुन्टी, जुठे, सकस, टुरी, पुस्ता, तुलसा, जीवनरेखा, सौता, दाइजो, कमला, गाह्रो छ जिन्दगी, साइनो लगायत सिरियलमा अभिनय गर्दै आइरहेका छन्। धेरै सिरियल खेल्नु आफैमा चुनौतीपूर्ण छ भने समय व्यवस्थापन गर्न पनि उत्तिकै चुनौतीपूर्ण हुन्छ। तर पनि अभिनयमा अथाह क्षमता भएका विनोदले समयको व्यवस्थापन गर्दै यति धेरै सिरियलमा अभिनय गर्दै दर्शकको मन जित्न सफल भएका छन्। एक दर्जन नेपाली टेलिसिरियलमा अभिनय गरिरहेका कलाकार हुन् विनोद श्रेष्ठ। उनले अभिनय गरेका टेलिसिरियलहरू हप्ताको प्रत्येक दिनजसो युट्युबमा सार्वजनिक भइरहेका हुन्छन्। भुन्टी, सकस, जुठे, टुरी लगायत थुप्रै सिरियलमा विनोदको अभिनय देख्न सकिन्छ। विनोदले सयौँ म्युजिक भिडियो र थुप्रै नेपाली चलचित्रहरूमा समेत काम गरिसकेका छन्। भुन्टी टेलिसिरियलमा भुन्टीको श्रीमानको रूपमा उहाँलाई देख्न सकिन्छ। लोकप्रिय कलाकार विनोद श्रेष्ठले विभिन्न टेलिसिरियलबाट एक महिनाको झन्डै 4 देखि 5 लाखसम्म कमाइ गर्ने गरेका छन्। काभ्रेको धुलीखेलमा जन्मिएका विनोद श्रेष्ठ नेपाली रङ्गमञ्चका प्रतिभावान कलाकार मानिन्छन्। बुबा आमाका 4 सन्तानमध्ये सबैभन्दा जेठो छोरा हुन् विनोद श्रेष्ठ। उनले सानै उमेरदेखि कलाकार बन्ने चाहना राख्दथे। विनोदका बुबा व्यापारी थिए। आफू व्यापारी भएका कारण विनोदलाई पनि बुबाले व्यापारी बनाउन चाहन्थे। त्यतिबेला कलाकार बन्नु सजिलो कुरा थिएन।